यसमा अब पाउडर प्लान्ट चाहिँ यसपालि बनाउने भनेर हामी लागेका छौँ। हामीले मन्त्रालयबाट हाम्रो पशु तथा मत्स्य निर्देशकज्यूलाई त्यो जग्गा खोज्नका लागि भनेर उहाँहरूको नेतृत्वमा एउटा टिम बनाएका छौँ। जग्गाका विभिन्न ठाउँमा चाहिँ जग्गाको अफर पनि आएको छ। मूलत अब डिडिसीले पनि यता धनगढी उपमहानगरपालिकासँग जमिन मागेको रहेछ, यता कहाँ एक ठाउँमा छ, उहाँहरू पनि जोडिन खोज्नु भएर हामीले पनि त्यसैमा गरौँ भन्ने एउटा छलफल त्यहाँ पनि चलेको छ। अतरिया बेल्टामा पनि एक ठाउँ जग्गा भेटिएको छ। आज अहिले भर्खर मात्र पनि एक ठाउँ चाहिँ जग्गाको बारेमा चाहिँ साथीहरूले यहाँ चाहिँ हेर्न आइदिनु पऱ्यो भन्ने छ। र अब हामी जग्गाको प्राप्तिको कुरालाई चाहिँ सुनिश्चित नभए हुनाले केही कुराहरू चाहिँ नभएको मात्र हो। हामीले यो वर्ष चाहिँ अन्तिमसम्म जाँदा जग्गा प्राप्त गरेर हामी यसको टेन्डर प्रक्रियासम्म चाहिँ जान सक्छौँ भन्ने चाहिँ अहिलेसम्म हामी चाहिँ मोटामोटी छलफलमा छौँ। अब मलाई लाग्छ यो पहिलो हप्ता हामी यो दुग्ध बोर्डको चाहिँ एउटा मिटिङ बोलाएर उहाँहरूलाई थप अब यसमा चाहिँ एक्सर्साइज गर्नका लागि चाहिँ भनेर हामी अगाडि बढाउँछौँ होला। र अहिलेसम्म जग्गा ठ्याक्कै यही भन्ने चाहिँ भएको छैन, विभिन्न ठाउँमा हेरिराखेका छौँ। त्यसको प्राविधिक हिसाबले के ठिक बेठिक यो हेरिराखेका हुनाले मलाई लाग्छ 10-15 दिनभित्र हामी जमिनको चाहिँ फाइनल गर्छौँ होला। त्यति गरिसकेपछि यसको काम अगाडि बढ्छ।
त्यसपछि कम्पनी सरकार स्वयंले चलाउने हो कि कसैले चलाउने?
होइन, सरकारले त अब चलाउने कुरो भएन, विभिन्न अप्सनहरू छन् यसमा। खास गरेर डिडिसीले पनि चलाउने अहिले प्र्याक्टिस सरकारले बनाइदिएको, विभिन्न प्रदेशहरूमा डिडिसीलाई सञ्चालनका लागि पनि दिएको छ। त्यो बाहेक सहकारीहरूले हामी पनि चलाउँछौँ भनेर पनि अफर मागिराख्नु भएको छ। अब यसको अध्ययन गर्छौँ, उहाँहरूसँग छलफल गर्छौँ। छलफल गरेर के हुन्छ, हामी चाहिँ निर्माण गरिदिन्छौँ, पहिलो कुरो निर्माण गर्छौँ, तर निर्माण सँगसँगै त्यो सञ्चालनको सुनिश्चित भएपछि गर्छौँ भन्नेमा छौँ कि हामी। अहिले विभिन्न ठाउँमा के धेरै संरचनाहरू बनायौँ, चलाउँछौँ भने नचलाएको कारणले चाहिँ ठुलो चाहिँ आलोचना खेप्नु पनि परिराखेको हुनाले यसको निर्माण गर्ने प्रक्रिया र सञ्चालनको प्रक्रियालाई चाहिँ हामी पहिल्यै फाइनल गरेर यसले चलाउँछ भनिदिने बित्तिकै हामी बनाइदिन्छौँ। त्यो कुरामा चाहिँ अगाडि छौँ।
ठुलो बजेटमा अलि फरक किसिमको स्वार्थ बाँचिएको कारणले गर्दाखेरि सरकार स्वयंको भन्ने कुरा आएको छ, त्यही भएर यो कार्यान्वयनमा गइराखेको छैन भन्ने।
खै अब सरकार भने अब कसलाई भनेर भन्नुभयो तपाईँले। अब मलाई त्यो इन्ट्रेस्टको र मसँग कसैले यो इन्ट्रेस्ट र ऊ इन्ट्रेस्टका अथवा चाहिँ यो गरौँ त्यो गरौँ भन्ने अहिलेसम्म कसैले पनि भनेको छैन। अब यसमा मेरै इन्ट्रेस्ट चाहिँ नबनाउने हो भने नबन्ला जस्तो लाग्छ। अब मलाई के छ भने मैले धेरै कार्यक्रममा सुदूरपश्चिमका विभिन्न ठाउँमा गएर चाहिँ यसपालि चाहिँ यो काम चाहिँ सुरु हुन्छ भनेर बोली पनि सकेको छु। र मलाई के विश्वास छ भने यसमा कसैले अरूले चाहिँ यसलाई रोक्नुपर्छ अथवा चाहिँ विभिन्न चाहिँ गर्नुपर्छ भन्ने अहिलेसम्म मसँग आएको पनि छैन, मन्त्रालयमा त्यो आएको छैन। हामी जग्गाको कारणले मात्र, जग्गा ठ्याक्कै कहाँनिर बनाउने भनेर एउटा क्लियर नभइसकेका कारण बाहेक अरू कुनै कारणले पनि यसो काममा चाहिँ अहिलेसम्म अवरुद्ध भएको छैन।
सरकारले कुनै व्यक्ति विशेषलाई दिन खोजेको भएर ढिला भएको भन्ने
यो व्यक्ति चाहिँ त्यसले त लिनै सक्दैन नि। तपाईँको 12 करोड होइन, यसको इस्टिमेट र अन्तिमसम्म जाँदा यो करिब करिब 40-50 करोडभन्दा अब हामीले निर्माण गर्नेसम्म जाँदा यसको 45देखि 50 करोडको लागतमा बन्ने हो। अनि कुन चाहिँ व्यक्तिले हाम्रो खैरे ऐनले, हाम्रो त्यो नियम कानुनले नै मिल्दैन व्यक्तिलाई दिने कुरा त। यो त इडिबी हुन्छ, खुला प्रतिस्पर्धा हुने हो, त्यसअनुसार कसले पाउँछ, कुन कन्ट्र्याक्टरले पाउँछ भन्ने कुरो त त्यो पछिको कुरा हो। त्यसो कारणले यो कुनै व्यक्तिलाई दिने भन्ने कुरो त प्रश्नै आएन, यसमा छँदै छैन, त्यस्तो हुने कुरा पनि भएन, त्यो कानुन सम्मत पनि भएन। यत्रो ठुलो रकमको चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट चाहिँ कुनै व्यक्तिलाई दिन पनि मिल्दैन। त्यो जाने बित्तिकै त जेल गएर मै बस्नुपर्ने होला नि त, त्यो त मलाई थाहा छँदैछ।
फ्रिज जाने यही गतिमा काम भयो भने फ्रिज हुन्छ?
जाँदैन। यसपालि हामी असारसम्म जाँदा पनि हामी टेन्डर प्रक्रियामा अगाडि बढ्छौँ। फेरि टेन्डर मात्र लगायौँ भने पुग्छ। यसपालि हामीले त्यति गर्न सक्यो भने डिपिआर गरेर जग्गा प्राप्ति गर्ने, डिपिआर बनाएर चाहिँ टेन्डर प्रक्रियासम्म पुऱ्याउन सक्यो भने हामी ठुलो उपलब्धि हुन्छ। यही कुरामा चाहिँ हामी लागिरहेको छौँ, यही टार्गेट हो अहिले हाम्रो।